नेपाल प्रिमियर लिग एनपिएलको टोली विराटनगर किंग्सले मंगलबार साँझ आफ्नो आधिकारिक जर्सी र टिम एन्थम सार्वजनिक गरेको छ। विराटनगरमा आयोजित विशेष कार्यक्रम मार्फत टिमका मार्की खेलाडी सन्दीप लामिछानेले जर्सी सार्वजनिक गरेका हुन्।
हामीले कोशी प्रदेशमा लिएर आउने भन्ने चाहिँ हाम्रो एउटा लक्ष्य छ र यो लक्ष्यलाई तपाईँहरूको माया, तपाईँहरूको साथ, तपाईँहरूको आशीर्वाद र सम्पूर्ण खेलाडीहरूको अथाह मेहनतले हामी यहाँसम्म पुग्न सफल भएको छौँ र आगामी दिनहरूमा पनि एकदम राम्रो गर्दै जानेछौँ। र यो भन्दै तपाईँहरूको यो साथ र माया, सम्पूर्णको साथ र मायाको लागि एकदम हृदयदेखि नै धन्यवाद।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
कार्यक्रममा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्की, टिम प्रवर्धक पारस लुनिया लगायतका विशिष्ट व्यक्तिहरूको उपस्थिति थियो। यसै अवसरमा टिमको आधिकारिक गान एन्थम पनि सार्वजनिक गरियो, जसलाई गायक कुशल पोखरेलले आफ्नै स्वर, लेखन र सङ्गीतमा तयार पारेका छन्। हिपहप शैलीको यो एन्थमले टिमलाई थप ऊर्जा दिने अपेक्षा गरिएको छ। विराटनगर किंग्सले टिम फेस अनुहारका रूपमा चर्चित गायिका रचना रिमाललाई प्रस्तुत गरेको छ। गायिका रिमालले क्रिकेटप्रति आफ्नो विशेष रुचि रहेकाले विराटनगर किङ्ससँग जोडिन पाउँदा खुसी लागेको बताइन्। गायन मेरो पहिलो रोजाइ हो, तर खेलकुदमा पनि मेरो विशेष रुचि छ, विशेष गरी क्रिकेटमा, उनले भनिन्।
र मेरो लाइफको सबैभन्दा प्रायोरिटी र धेरै इन्ट्रेस्ट भएको चिज चाहिँ म्युजिक हो फर्स्टमा, र त्यसपछिको इन्ट्रेस्ट चाहिँ के भनेर सोध्नुहुन्छ भने चाहिँ त्यो चाहिँ मेरो लागि स्पोर्ट्स नै हो।
Nepal's number one adhesive brand Rathicol टाँस्छ, मज्जाले टाँस्छ।
विराटनगर किङ्स एमएडी ड्रिम स्पोर्टको स्वामित्वमा रहेको टिम हो। टिमका प्रवर्धक पारस लुनिया नेपाली राष्ट्रिय टोलीबाट 6 वर्षसम्म खेलिसकेका अनुभवी खेलाडी हुन्।
यति क्यामेराम्यानहरू हेर्दैछौँ, पहिला थिएन। 25 रुपियाँ भत्ता पाउँथ्यौँ हामी, एक दिन स्टाफ कलेजमा बस्थ्यौँ, एक दिनको 3 महिना बस्थ्यौँ, 25 रुपियाँले हिसाब गर्नु होला। र एउटा म्याचमा एक दिनको $25 आउँथ्यो, त्यसमा पनि डिनर आफ्नो पैसाले गर्नु पर्थ्यो। त्यसबाट पनि पैसा बचाएर पुरा फ्यामिलीको लागि सामान लिएर जानु पर्थ्यो सोभिनियरको हिसाबले। त्यो सङ्घर्ष हेरेपछि अहिलेको जुन हामी हेर्दैछौँ, हामीलाई बहुत खुसी लागिरहेछ। हुन त यो 5-10 वर्ष हामी पछाडि छौँ, तर पनि भित्र रगत जुन छ त्यो हटी होइन डटी लड्नेवाला छ। हामी कहिले आफ्नो शिर झुकाएको छैनौँ, हरेक कुरामा हामी लड्छौँ।
टिमका मार्की खेलाडी सन्दीप लामिछानेको नेतृत्वमा रहेको टोलीमा प्रतीश जीसी, बसिर अहमद, लोकेश बम, जितेन्द्र मुखिया, राजेश पुलामी, अनिल खरेल, दीपक बोहरा, सुभाष भण्डारी, नरेश भट्ट र मृणाल गुरुङ लगायतका खेलाडी छन्। साथै 5जना विदेशी खेलाडीहरूमध्ये न्युजिल्यान्डका विस्फोटक ब्याट्सम्यान मार्टिन गुप्टिल, ओमानका कप्तान अकिब इलियास, निकोलस क्रिटोन, क्रिस सोल र इस्मत आलम पनि टिममा सामेल छन्। एनपिएलको पहिलो खेल मङ्सिर 15 गते किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुनेछ, जहाँ विराटनगर किंग्सले जनकपुर बोल्ट्सको सामना गर्नेछ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।